हेलो, स्वागत छ फेरि पनि मेरो भिडियोमा। अनि धेरै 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 पछि फेरि पनि आज नयाँ भिडियो बनाउँदैछु। सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु, एकदम फिट एन्ड फाइन छु जिन्दगीको लाइफमा। अनि आज चाहिँ यहाँ दार्चुलामा एकदमै धेरै घाम लागिरहेछ। अस्ति अनि हिजो दुई दिन चाहिँ एकदमै धेरै पानी परेर झड बादल लागिरहेको थियो, जाडो पनि एकदमै धेरै बढी भएको थियो। अनि त्यही भएर फेरि पनि तातोवाला मैले चाहिँ टी सर्ट निकालेर लगाएँ। अनि आज चाहिँ घाम लागेको छ।
कति शब्द बोल्यो त्यही नै आखिरी भन।
हिजोको चैत हिजोदेखि चाहिँ चैत सुरु भयो, एक महिना 1 गतेदेखि 1 गते सुरु भयो, आज 2 गते। हिजोदेखि चाहिँ एकदम यहाँ धेरै घाम लाग्यो, के अरे यहाँ चाहिँ पानी एकदमै धेरै परेको थियो। अनि अब चैतको महिना चैतालो पनि सुरु भएको भयो। चैतालो भेटाउलो महिना, यहाँ चाहिँ के भन्छ, चैतको महिना चाहिँ भेटाउलो महिना भनिन्छ। अनि भेटाउलो भनेको आफ्नो माइतीहरू कहाँ कहाँ छन्, आफ्नो चेलीबेटीहरूलाई भेट्न आउँछन् कोसेली बोकेर। मेरो माइत त धेरै टाढा छ, कोही पनि आउनेवाला छैन,
को गर्ने
कोही आउने छैनन्। मेरो त माइत धेरै टाढा छ। र पनि म चाहिँ अरूकै माइतको मान्छे, माइतीको मान्छेहरू भेट्न आएको, अरूलाई नि भेट्न आएको हेरेर चाहिँ म एकदमै खुसी हुन्छु। मेरो पनि आफ्नै, उनीहरूलाई पनि आफ्नै माइती सम्झिन्छु म चाहिँ। सबजना आउँछन् भेट्नको लागि, मम्मी ठुलो मम्मीहरूलाई, मेरो जेठानी देउरानीहरू सबलाई भेट्न आउँछन्। मेरो मात्रै कोही भेट्नेवाला छैनन्।
कसरी ल्याउँछन्?
कोसेली पनि लिएर आउँछन्। अनि यो चैतको महिना चाहिँ लिखु उखु पेल्ने महिना पनि भन्छ। यहाँ चाहिँ एकदमै मानिने रहेछ। यहाँ चाहिँ सबैजना उखु पेल्छन्। अनि त्यो उखुको रसलाई चाहिँ के अरे गुँड बनाउँछन्। अनि त्यो गुँड बोकेर माइती आफ्नो चेलीबेटीलाई भेट्न आउँछन्। कति रमाइलो छ, कति रमाइलो छ यहाँ सुदुरपश्चिमको चलनहरू साथी साँच्चै एकदमै रमाइलो छ। हाम्रो पूर्वभन्दा एकदमै फरक, एकदमै फरक छ। यहाँ एकदम रमाइलो छ। यहाँतिर चाहिँ चाडबाड कति धेरै हुन्छ। अनि के के सानसानो कुरामा पनि यहाँ चाहिँ एकदमै धेरै रमाइलो मान्ने चलन छ यहाँतिर चाहिँ। पूर्वतिर त्यस्तो केही छैन खासै। यहाँ चाहिँ एकदमै रमाइलो छ है साथीहरू। अनि आज चाहिँ चैतको 2 गते, अनि चैतको महिना पनि सुरु भइसक्यो। अब मान्छेहरूको भेटौलो आफ्नो माइतीहरू पनि आउने बेला आउने सुरु हुँदैछ। अनि चैतको महिनामा चाहिँ के के हुन्छ कुरा, के चैतको महिनामा के के हुन्छ, कस्तो कस्तो चलन हुन्छ। अनि आज चाहिँ आमालाई आमा गफ गरौँ ल भनेर मैले भिडियो बनाउन लागेको। आमालाई, मेरो बुढा आमालाई, मैले बुढा आमालाई चाहिँ आज चैतको महिना हामी गीत गाउँ आमा, चैतालो महिनामा के के हुन्छ बताया भनेर मैले भनेर आमालाई चाहिँ भिडियो बनाउनको लागि मैले तयार भएको छु। आउनु आमा।
म बोल्दैन न, के भन्नु?
आँखा भने तम बताला, म नेपालीमा भनिदिनु। यी हुन् मेरा बुढा आमा, मभन्दा जवान छन्। बुढा आमा नाम मात्रै हो, जवान त मभन्दा छन्। अब बताए पो आमा चैतालो महिना के के मान्नान्, कह कह गर्दान्। अब म त पूर्वको मान्छे भयो भयो। अब म त यहाँ आएर देखेको कुरा चैत महिना भन्ने चाहिँ के अरे माइत आफ्नो माइतीबाट चेलीबेटी जहाँ जहाँ छन् भेट्न आउँछन्, सामानहरू खानेकुराहरू लिएर, कपडा सपडा लिएर भेट्न आउँछन्। तति देखेँ आएको मैले त। अब तम त आगाबाट हामीले पनि जानु पढन्छ, हाम्रो चेलीबेटी पनि छन् प, हम पनि जानु पढन्छ।
हामीले पनि जानु पढन्छ, हामीले पनि जानु पढन्छ।
अब मैले देखेको तति चिज मात्रै भयो। अब तम त अगाडि बठे भयो पो यहाँ त। अब तमले त अगाडि बठे माने भयो। अब के के हुन्छ, कसो हुन्छ, दिदीभाइको महत्त्व बताया, चेलीबेटीको महत्त्व बताया। अनि न्याउली, त्यो न्याउली जो बास्छन् प चैत महिनामा हो, त्यो कहानी बताया, सब बताए पो आमा।
कहानी बताया।
भन पो यहाँ हेरेर यो मोबाइल हेरेर म भिडियो बनाउन लाग्छु।
न्याउली साडी के भन्छ? न्याउली साडी माथि जानु माथि जानु भन्ने रहेछ चेलीबेटी। उको घरवालो भन्ने भएछ कि पोख पोख अब झाली अब झाली भन्ने भएछ कि लौन ना भएछ माथिदेखि घर।
आफ्नो ऊ न्याउले चाहिँ घर जान्छु, माइत जान्छु भन्ने भएछ, अनि ऊको बुढा चाहिँ ना भन्ने भएछ।
पोख पख पख भन्ने एक पख पख भन्छ तब भन्न भन्न मरियो।
पर्खी पर्खी भन्ने।
तको सुर्ता न्याउलीमा गएर बासन्छ।
नेहु नेहु।
न्याहो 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 भन्छ,
अब हाम्रो रुखमा पनि बेलुकी पर्खादिन पनि बासुला थियो।
बासन्छ। अब उयो के भन्छ, पख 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 एक दुई भाषाको बासन्छ देखि त त्यो हो।
अनि अरू बताए पो त्यो के अरे भाइ दिदीभाइको बारेमा पनि बताए पो। यहाँ चैत महिनामा त कति महत्त्व हुन्छ हौ दिदीभाइको।
कति महत्त्व हुन्छ। अब बिना भागी बहिनी रहन्छ, बिना म बहिनीको भाइ रहन्छ।
भाइ बिना बहिनी, दिदीबहिनी दुख निर भन्ने
हो दुःख निर भन्ने
अभागी कि दुखी?
दुःखी हुने रहेछ। म भेट्नु कसलाई जाउँ, मेरो बहिनी नआयो भने ऊ दुःखी भयो, मेरो भाइ नाति को आउँछ भने बहिनी दुःखी भयो।
मलाई भेट्न को आउँछ भनेर दिदी बहिनी दुखी भए।
अब एक दिन समाजमा झन् बिहान त साथी के भन्ने बिहान, ए त निरोमुले हम त जन बस त चालो बस भन्ने बिहान तँलाई एक चालो बसेल त बिहान भाइलाई जग्गा दिदी नभयो हो।
भाइ दिदी नभएको त यहाँ हमदागडा जन बस्यो भने।
अब दिदी त भएछ कहाँ भएछ त सात समुद्र पार भएछ दिदी त कालीनागा दिएको भएछ। त यो भेट्नु जाने अरे कालीनागा खाने हुनु भनेर त मम्माले नबताइयो रहेछ।
ए भाइ भेट्नु जाने हो त्यसलाई खाने हो भनेर।
का हो नाक खाने हो भने त होला भन्नुभयो ना बताइयो रहेछ। अब मम्मी खा भन्छ कि तैँले मेरो बहिनी छ कि ना त बताऊ भन्छ नाथिन भन्ने भएछ मेरो बहिनी नभए म मर्दु जनाना छन जन्म भन्छ बता म कहाँ छ म जानु भन्छ। नाना झा जान्ने बहिनी छन तेरा भन्छ त। अब तँ त मर्दै बटी गएछ पो भाइ त बताइहाल्छ
बहिनी कहाँ छ, दिदी बहिनी कहाँ छ, म भेट्न जाने।
कहाँ छ मेरो बहिनी कहाँ छ भनेर त्यो साह्रो बसेको छ। सात समुद्र पार छ तेरो बहिनी कालीनागा छ उहाँ गया त खाने हुनु तँ जान्छ भन्छ महतारले। मैले मर्लो खाए खालो वर्ष भिना हो क्या खालो बचाउने भयो नत्र म खाए खालो जानु भनेर नस्क्यो।
भिना बचाउने भयो।
7 साडी 7 आङ्ग्रा 7 घाग्रा 7 कोसेली गोजा बाँधेर नस्क्यो।
बहिनी दिदी बहिनी भेट्नु।
दिदी बहिनीलाई भेट्नु नस्क्यो।
बहिनी
बहिनी भेट्नु गयो पुज्यो पुग्यो त पिपल चौरडीमा बसिगयो। कालीनागले धेकाल्यो को लोग्यो आयो मान्छे त्यहाँ कहाँबाट आयो यो हाम्रो देशमा आयो मान्छे त्यहाँ कहाँबाट आयो भनेर त अब बहिनीले आएको हेर्दै आयो के भन्यो मेरी आमा छ मेरी बनार छ सब यहीँ जसो छ यो मेरो भाइ अवश्य मेरो भाइ होलो, यो मेरो इजाको जसो अनार छ मेरो बुवाको जसो अनार छ मेरो भाइ हो भनेर तर अँगाल बढिगयो। अब अँगाल हाल्यो, अँगाल हाल्यो त नागल भन्यो कि को लग्यो हो त अँगाल क्या हाल्यो भने भाइ बहिनी दुवै नि खाएर मारिदियो, डाँसेर मारिदियो।
अँगाल हाले।
भाइ बहिनी लगाएर मरे तति हो त्यो कहानी।
अनि अर्को ऊ बतायो त्यो के अरे ऊ वालो के अरे त्यो गीत गाए पो त्यो जो गीत अब चैत महिना माग्न आउँछन् भयो गीत गाउँदै त्यो के अरे दिदीको के अरे भाइ बिना निर दिदी निर खै के भन्न गीत गाउँछ हो, हो त्यो पनि गर हो। जो अब चैतालो माग्दा आउँछन् नि अब त्यो उ गर्दा गीत गाउँदै।
त बिसरिगयो याद नआउला अहिले।
अघिल्लो सालले आइरहेको थियो भयो, ठुलो मम्मीलाई याद थियो, अघिल्लो सालले आइरहेको थियो भयो। यहाँ त अब चैतालो माग्दाखेरि साथीहरू अब उ गर्दै पनि आउँछन् गीत गाउँदै, के बजाउँदै आमा
हुड्को हुड्को बजाएर हुड्को
के क्या हो त्यो बजाएर चैतालो माग्न आउँछन्। दिदीभाइको माइतीहरूको महत्त्व के के हुन्छ हो त्यो गीतमा सबै बताउँछन्। मलाई त केही थाहा छैन, तर अघिल्लो साल आएको थियो। बुझ्न चाहिँ बुझ्छु तर अब भन्न जान्दिनँ। तर तिनीहरू सुन्दाखेरि एकदमै मन छुने कि तिनीहरूको त्यो गीत सुन्दाखेरि त्यस्तो हुन्छ। एकदम महत्त्व यो चैतको महिना चाहिँ एकदमै महत्त्व, दिदीभाइको माइतीहरूको चाहिँ एकदम महत्त्व महिना हो कि यो चाहिँ।
के भयो होला त
कहाँ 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 टाढा टाढाबाट पनि आउँछन्, आफ्नो चेलीबेटी खोजी खोजी आउँछन्। यसो छ, कति रमाइलो हुन्छ साथीहरू यहाँ। हरेक चिज यहाँ रमाइलो हुन्छ। सुदूरपश्चिमको परम्परा अरूतिरको भन्दा एकदमै फरक छ, रमाइलो पनि हुन्छ। म चाहिँ एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। यो अब चैत महिनाभरि अब सबैको भेटौला आउँछन्, बाटोमा गाडी रोकिने बित्तिकै ए त्यसको ऊ त्यो भेटौला आयो है भनेर झोलासोला बोकेर आउँछन्। ऊ आज त्यसको घरमा त्यसको भेटौला आयो भने आज त्यसको घरमा त्यो भेटौला आयो, कसैले के लिएछ तेरो भेटौलालाई ले भन्ने माग्नै पर्छ। यति कति रमाइलो हुन्छ।
बाँडै खाना
गुँडहरू लिएर आउँछन् नि, गुँडहरू अनि खाने चिजहरू बनाएर लिएर आउँछन्, हो तिनीहरू बाँड्छन्। जे होस् रमाइलो हुन्छ। अरू आमा अरू बताउनु न।
अब त त्यही हो म जान्नु न
अघि त के के बताउनु लाग्थ्यो त, अहिले भिडियो बनाउनु थालेपछि आमा पनि बिर्सन्छन्।
बिसरिगयो अहिले भुलिगयो कि
क्यामेरा तेर्छ पनि हुन्न, आमाले सब थोक बिर्सिन्छन्।
अब के भयो
होइन त त गीतले गाउनु लाग्थ्यो त।
कहाँ गयो भने अलिकमा
सम्झाउ यहाँ हेरेर, क्यामेरामा हेरेर सम्झाउ। चैतको महिना चाहिँ एकदमै उडास लाग्ने नि आमा, हरियाली केही न, डाँडा
डाँडा काँडा निसरा हुने भए हरियाली हुने भयो, उदास लाग्ने भयो,
हरियाली नहुने,
हरियाली नहुने, रुढीभङ्ग खुडीभङ्ग ढेकिने भए, डाँडा काँडा सुकेको हुने भयो।
जम्मा सुकेको सुकेको डाँडाहरू देखिने।
यहाँ त डाँडा ठुला छन्, यहाँ त तली माथि बहुत डाँडा परेका भए।
ठुला ठुला डाँडा, यस्ता यस्ता डाँडाहरू छन् साथीहरू। एकदम यो डाँडा काँडा हेर्दाखेरि चाहिँ एकदमै यो महिनामा चाहिँ एकदमै उडास लाग्छ, दिक्क लाग्ने कि मनै नरमाइलो लागिरहने। यसो चाहिँ सब उड्खेलो पेलो न पेलो डाँडाहरू देखिने, अब हरियाली केही देखिँदैन। यो चाहिँ पारीको डाँडा हो है हाम्रो, यो चाहिँ यो पारी इन्डियाको डाँडा, पारीको डाँडा भनेपछि इन्डियाको डाँडा हो त्यो चाहिँ इन्डियाको डाँडा हो, यो हाम्रो नेपाल हो, यो वारी नेपाल हो, पारी इन्डिया।
पारीको
यस्तै यस्तै डाँडाहरू मात्रै छन् साथीहरू, एकदमै नरमाइलो लाग्ने क्या यो महिनाहरू चाहिँ।
हो। भिन्न भएलो कि भएन माइत को बोलालो भिन्न बहिनी माइत कहाँका माइत झाली भन्ने त गउने
बिना भाइको बहिनी अभागी हुन्छ, निरह हुन्छ, कसले माइत बोलाउँछ, को भेट्न आउँछ, त्यही जस्तो यस्तै गीतहरू बनाउँछ।
बहिनी निरो हुन्छ। बहिनी नभए म कहीँ भेटौँ, म कहाँ जाउँ, मेरो बहिनी भए मैले भेट्ने थिएँ भने ऊ निरो हुन्छ, आशा ठुलो हुन्छ।
बहिनी नभए
त्यो हो
भाइ पनि अभागी, दिदी भाइ पनि अभागी, माइती अभागी, सबै अभागी।
बाकी हो।
चैतालो महिनाको त्यस्तै छ। यहाँ चाहिँ महत्त्व एकदमै धेरै महत्त्व छ साथीहरू। भाइ त्यही भएर यो महिनामा चाहिँ माइतीको दिदीभाइ दाजुबहिनीको दाजुभाइको दिदीबहिनीको एकदमै महत्त्व हुन्छ यो महिनामा चाहिँ। यस्तै छ। अब हाम्रो
यो भिडियो झन् हो कहाँ जाने
जाने आमा, म अब पोस्ट गर्छु नि, सब हेर्दै हुन्, हेर्ने जति हेर्दै हुन्, कोही त हेर्दैन हुन्।
तँलाई मन पर्दैन अहिले
कसैको मन पर्दैन भयो, जो जो मन पराउनन् उनी हेर्दैनन्, मन नपराउने नहेर्दैनन्।
हेर्दा
ओहो साथीहरू, चैतको महिना उसरी पनि उराठ लाग्ने, मन निराश हुने, अनि त्यसै माइतको याद आइजाने भयो नि, त्यही भएर चैतालो महिना भन्ने भयो त। भेटौलो महिना, चैतालो महिना, माइतलो महिना। यसो छ। भिडियो कस्तो लाग्यो साथीहरू? यस्तै छ हाम्रो चाहिँ यहाँतिर सुदुरपश्चिम दार्चुलाबाट हो हामी चाहिँ। यहाँको महत्त्व, यहाँको परम्परा, संस्कृति अनि मौलिकता, वेशभूषा अनि भाषा यहाँतिर सबै फरक छ अरूतिरभन्दा, पूर्वतिरभन्दा फरक छ। म पूर्वको मान्छे परेँ। एकदमै रमाइलो लाग्छ मलाई चाहिँ यहाँको सब चिजहरू, सबै चिजहरू एकदम मनपर्छ। भाषा, वेशभूषा सबै मनपर्छ, गरगहना सब फरक फरक हुन्छ, सबै मनपर्छ, एकदमै राम्रो लाग्छ। आजको भिडियो चाहिँ यहीँसम्म छ साथीहरू। कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु।
त्यो देउरानी आउने खाले पुजलो पनि भिडियो ल
ए मेरो देउरानी खा पुजाइदिनु आमा। ठिक छ भैया, मेरो देउरानी खासम्म यो भिडियो पठाइदिए भैया खा भन्नुभयो आमा।
पुजाइदियो।
आमाले ठिक्क देउरानीको फार्म गराइदिए याद गराउनु भयो भैया।
फार्म याद आयो।
अब 1.5 महिनापछि मेरो पनि देउरानी आउँदैछिन्, उहाँ देउरानीको लागि पनि यो भिडियो। म हुँ तिम्रो जेठानी, यिन बुढा आमा हुन्, म चाहिँ तिम्रो हजुरको जेठानी हुँ, बुढा आमा हो। अब चाहिँ 1.5 महिनापछि हाम्रो घरको सदस्य बन्दैछौ, तिमीलाई पनि धेरै धेरै स्वागत छ। अनि यो भिडियो पनि हेरिदिनु अरे आमाको तर्फबाट। आमाले अहिले देउरानीको ठिक्क याद गराउनु भयो, हेर्नुहोस् है देउरानीजी, भैयालाई भन्नुपर्छ यो भिडियो फरवर्ड गरिदियो भनेर। सो साथीहरू आज यस्तै छ। दुईजना चिल्लर पार्टीहरू पनि आज त स्कुल पठाएका छौँ हामीले, 1 बजे मात्र लिन जाउँला। अनि आजको भिडियो यही छ। चैतको महिना छ, एकदमै उराठ उराठ लागिरहेछ, बाहिर मौसम पनि उराठ छ, अनि जिन्दगी पनि मन पनि उराठ भएको छ यो महिनामा चाहिँ। ठिकै छ। अब फेरि अब अर्को महिनादेखि त हरियाली फेरि वसन्त ऋतु आइजान्छ, अनि त्यसपछि फेरि एकदमै रमाइलो गर्नुपर्छ। अनि यो महिनाको भेटाउलो महिनाको तपाईँहरू सबैलाई चैतको महिनाको तपाईँहरू सबै दिदी बहिनी दाजुभाइ चेलीबेटी सबै सबै सबैलाई एकदम शुभकामना छ, सबैलाई शुभकामना छ भन्नु न।
सबैलाई स्वागत छ बाबु। बुढो मान्छे के जान्दैन के भनौँ, कति हो जान्ने।
यो महिनाको तपाईँहरू सबैलाई शुभकामना छ भनिदिनु न।
सबैलाई शुभकामना छ, शुभकामना छ।
चैतालो महिनाको शुभकामना छ। हवस् त, bye bye.
Bye bye.